नमस्कार। काठमाडौंको चोभार गल्छी हैन, जुन ठाउँ अब प्राकृतिक सुन्दरता अनि ऐतिहासिक महत्वको लागि चिनिन्छ नि, त्यो ठाउँ अहिले एउटा तातो बहसको केन्द्र बनेको छ।
हो हो
खासमा सरकारी निकायले त्यहाँबाट त्यो गेग्रान र ढुङ्गा हटाएर बाढी नियन्त्रण गर्ने योजना ल्याएपछि स्थानीय स्तरमा अलि ठुलै विरोध सुरु भएको छ।
हो। आज हामी यही मतलब अलि जटिल नै देखिन्छ यो विषय हैन, यसैमा अलि गहिरिएर हेर्दैछौँ। हामीसँग भएको जुन जानकारी छ नि, त्यसले एकातिर काठमाडौं उपत्यकालाई बाढीबाट बचाउने सरकारी प्रयास देखाउँछ, अनि अर्कोतिर चाहिँ स्थानीय समुदायको आफ्नो त्यो प्राकृतिक सांस्कृतिक सम्पदा जोगाउने सङ्घर्ष पनि प्रष्ट देखिन्छ।
हो।
यो खालि ढुङ्गा हटाउने कुरा मात्र होइन जस्तो छ। यो त विकास र संरक्षण बीचको त्यो पुरानै द्वन्द्वको एउटा नयाँ रूप जस्तो देखिन्छ।
ल, यसलाई अलि विस्तारमा खोलौँ न त। यो सबै सुरु कसरी भयो त? स्रोतहरूले हेर्दा त गत वर्षको मनसुन, खास गरी त्यो असोज 10 देखि 13 गतेसम्म परेको भारी वर्षालाई कारण देखाउँछन् हैन?
गत वर्ष हो,
त्यो बेला बागमती, विष्णुमती, नखु खोला किनारका कति धेरै बस्तीहरू, अझ खास गरी बल्खु, शङ्खमूल, टेकु जस्ता ठाउँहरू नराम्ररी डुबानमा परेका थिए नि।
बिल्कुल, एकदमै ठुलो क्षति नै भयो त्यति बेला। त्यसले गर्दा नै भविष्यमा यस्तो हुन नदिन केही त गर्नु पर्यो भन्ने एउटा दबाब बढ्यो के।
हो, त्यही दबाब।
अनि यही पृष्ठभूमिमा राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सहरी विकास मन्त्रालयले एउटा निष्कर्ष निकालेछन् कि चोभारको त्यो गल्छी अलि साँगुरो भयो,
ए, साँगुरो भएर
त्यसले पानीको बहाव रोक्यो र उपत्यकामा डुबान भयो भन्ने उनीहरूको बुझाइ। उनीहरूको त्यो प्राविधिक विश्लेषण अनुसार चाहिँ गल्छीको पिँधमा रहेका ठूला ढुङ्गाहरू, बोल्डर्स भन्छ नि, हो, ती नै मुख्य अवरोध हुन् रे।
बोल्डर्स।
त्यसैले यी ढुङ्गाहरू हटाउनुपर्छ भन्ने योजना अघि सारेको।
ए, तर यो प्राविधिक समाधान सुन्दा जति सजिलो लाग्यो नि, त्यति सजिलो भएनछ। कीर्तिपुर र खोकनाका स्थानीय बासिन्दाहरू अनि सम्पदा संरक्षणमा लागेका अभियन्ताहरू तुरन्तै विरोधमा उत्रिएछन्।
हो नि, तुरुन्तै।
उनीहरूको तर्क चाहिँ के रहेछ भने यो गल्छी कुनै इन्जिनियरले डिजाइन गरेर बनाएको त होइन,
बिल्कुल होइन।
यो त हजारौं वर्ष लगाएर बाढी र भूक्षयले आफै कुदेर बनेको प्राकृतिक संरचना हो रे।
हो, उनीहरूको चिन्ता एकदमै गहिरो छ। उनीहरू के भन्छन् भने पिँधका ढुङ्गा निकाल्नु भनेको त गल्छीको आत्मा नै निकाल्नु जस्तो हो।
ए, आत्मा नै।
यसले गल्छीको त्यो प्राकृतिक स्वरूप, त्यहाँको इकोसिस्टमलाई सधैँका लागि बिगार्छ भन्छन्। अनि अझ महत्त्वपूर्ण कुरा, नजिकै रहेको त्यो ऐतिहासिक अनि धार्मिक महत्त्वको जलविनायक मन्दिर पनि जोखिममा पर्छ कि भन्ने डर छ उनीहरूलाई।
ए हो र, मन्दिर पनि?
हो, स्थानीय नेवार समुदायले त झन् यो गल्छीलाई कति श्रद्धापूर्वक नोछिकाप भनेर चिन्छन् नि।
नोछिकाप, सुनेको थिएँ।
हो, त्यसको अर्थ बाढीले बनाएको पुवाल भन्ने हुन्छ रे। यो त उनीहरूको पहिचान, उनीहरूको संस्कृतिसँग जोडिएको कुरा भयो नि।
नोछिकाप, यो नामले नै यसको प्राकृतिक उत्पत्तिको कथा भन्छ त। अनि विरोध स्वरूप पुलमा ब्यानर टाँगेर प्रदर्शन पनि भयो है?
भयो नि।
यो त निकै भावनात्मक मुद्दा पो बनिसकेको देखिन्छ त। तर के स्रोतहरूमा सरकारको पक्षमा पनि केही बलियो तर्कहरू छैनन् र? के यो ढुङ्गा हटाउँदा बाढी साँच्चै नियन्त्रण हुन्छ भन्नेमा प्राविधिकहरू सबै एकमत छन् त?
स्रोतहरूले सरकारी पक्षको तर्कलाई चाहिँ त्यो बाढी नियन्त्रणको तत्कालको आवश्यकतासँग जोडेर प्रस्तुत गर्छन्। उनीहरूको जोड केमा छ भने बढ्दो सहरीकरण, हैन, अनि अव्यवस्थित बसोबासले गर्दा उपत्यकाको डुबान जोखिम पहिलेभन्दा धेरै बढेको छ।
त्यो त छँदैछ।
त्यसैले चोभार जस्तो बटलनेक, मतलब त्यो साँगुरो ठाउँलाई खुलाउन आवश्यक छ भन्ने उनीहरूको तर्क हो। तर स्रोतहरूले के पनि सङ्केत गर्छन् भने यस्तो कदमको दीर्घकालीन वातावरणीय र सांस्कृतिक प्रभावको पर्याप्त अध्ययन भएको छ कि छैन।
ए, अध्ययन चाहिँ।
अनि स्थानीय समुदायसँग अर्थपूर्ण संवाद नगरी अलि हतारमा निर्णय लियो कि भन्ने प्रश्न उठेको छ।
त्यो विकल्पहरूको खोजी अनि वातावरणीय प्रभाव मूल्याङ्कन, EIA भन्छ नि।
हो, यसमा अलिक कमजोरी रह्यो कि भन्ने आवाज पनि सुनिएको छ।
यहाँनिर कुरा साँच्चै चाखलाग्दो हुँदैछ है। एकातिर सहरी सुरक्षा र बाढी व्यवस्थापनको तत्काल देखिने एउटा प्राविधिक समाधान छ, अर्कोतिर हजारौं वर्ष पुरानो भूसंरचना, त्यसको पर्यावरणीय महत्व अनि स्थानीय समुदायको त्यो सांस्कृतिक आस्था, ऐतिहासिक सम्पदा छ।
हो नि।
यी दुई बीचको सन्तुलन कसरी खोज्ने होला? यो त निकै पेचिलो प्रश्न रहेछ त। वास्तवमा यही द्वन्द्वका कारणले गर्दा नै अहिले यो योजना अघि बढ्न सकेको छैन। यो विवादले एउटा फराकिलो र महत्त्वपूर्ण प्रश्न उठाएको छ। काठमाडौँ जस्तो यति तीव्र गतिमा विस्तार भइरहेको तर फेरि ऐतिहासिक र प्राकृतिक रूपमा एकदमै संवेदनशील सहरमा विकास निर्माणका कामहरू कसरी गर्ने त?
हो त नि।
के विकासले सधैँ विनाश नै निम्त्याउनु पर्छ त? स्रोतहरूले देखाए अनुसार यो केवल चोभारको ढुङ्गाको कथा मात्र होइन क्या।
ए, अरू पनि?
यो त काठमाडौं उपत्यकाको त्यो अनियन्त्रित सहरीकरण, कमजोर पूर्वाधार योजना अनि सम्पदा संरक्षणप्रतिको अलि उदासीनताको पनि एउटा प्रतिबिम्ब जस्तो देखिन्छ।
त्यसो भए यस छलफलबाट हामीले मोटामोटी के बुझ्न सक्यौँ त? चोभार गल्छीमा देखिएको यो तनाव, यो मूलत तत्कालको बाढी जोखिम कम गर्ने सरकारी हतार हो
र त्यस ठाउँसँग जोडिएको गहिरो प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई जोगाउन चाहने स्थानीय समुदायको अडान बीचको टकराउ नै हो, होइन त?
निश्चय नै, बिल्कुल त्यही हो। र यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ, भविष्यमा यस्ता प्राकृतिक र सांस्कृतिक महत्त्वका स्थलहरूको संरक्षण गर्दै सहरी सुरक्षा र विकासका आवश्यकताहरूलाई कसरी सन्तुलित ढङ्गले अगाडि बढाउन सकिन्छ होला।
त्यो सन्तुलन नै मुख्य कुरा भयो।
हो। के अल्पकालीन समाधान खोज्दा दीर्घकालीन र फेरि कहिल्यै पूर्ति नहुने क्षतिलाई हामीले नजरअन्दाज पो गर्दैछौँ कि? चोभारको यो विशिष्ट विवादले उपत्यकाको समग्र योजना र संरक्षण नीतिबारे कस्तो पाठ सिकाउँछ होला? यो एकदमै विचारणीय प्रश्न हो।